मुख्यमन्त्री साहब, अति आदरणीय मुख्यमन्त्री साहब, के भयो त? होइन, ट्याक्सी कुदाएर पनि भात खान्छु, चोरेर खाएको छुइनँ, ढाँटेर लुटेर खाएको छुइनँ, तपाईँले जस्तो चोरेर म जेल गएको छुइनँ। यो कुरा राम्रोसँगले याद राख्नुहोस्। कुनै पनि शक्तिले मेरो आवाजलाई दबाउनु सक्दैन, कुनै पनि शक्तिले मेरो आवाजलाई अनदेखा गर्नु सक्दैन। पटक पटक म माथि जुन खालको बदनाम गर्ने काम, पटक पटक म माथि मलाई जुन खालको अन्याय र अत्याचार गर्ने भइरहेको छ र मेरो नानी मसिनो छ र अहिले मलाई 15 दिनभित्रमा घर छोड्नु भनेर म कहाँ जानु? सरकारको विरोध गरेपछि गान्तोकमा घरै दिँदा कि मैले नानीलाई अनपढ गरेर घरमा राख्नुपर्ने हो? तपाईँले यो कुरालाई राम्रो ध्यान दिनुहोस्। तपाईँहरूले मलाई, मेरो मसिनो टिनेजको नानीहरूलाई मलाई काल कोठरीमा राखेर रुँदै रुँदै रङ्गे जेलमा भेट्नु आउने बाध्य बनाउनु भएको छ। अब नेक्स्ट भिडियोमा आउँदा चाहिँ म सबै कुरा वृत्तान्त सिक्किमेली जनतालाई म राख्न चाहन्छु। मेरो नानीहरूलाई अगाडि साक्षी राखेर म यो कुरालाई म तथ्य कुराहरू म ल्याउने छु। अनि आज मेरो आवाज दबाउनुको लागि यो सबै षड्यन्त्र भएको हो। कुनै पनि शक्तिले मेरो आवाजलाई दबाउनु सक्दैन, कुनै पनि शक्तिले मेरो आवाजलाई अनदेखा गर्नु सक्दैन। त्यसले गर्दाखेरि म एउटा सचेत नागरिक हुँ। आज हजुरहरूलाई धेरै धन्यवाद दिन्छु। म त विशेष गरी आज हाम्रो जोहरूले चाहिँ सरकारको इसारामा काम गर्ने पुलिस कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी म धेरै धन्यवाद दिन्छु मुख्यमन्त्रीज्यूलाई, किनभने उहाँहरूले एब्सोल्युट पावर युज गरेर चाहिँ मलाई आज कमसेकम मलाई अध्ययन गर्ने उहाँहरूले आज अवसर दिनुभयो। मलाई काल कोठरीमा राखेर, मलाई फिजिकल एसोल्ट गरेर, मलाई मानसिक यातना दिएर मलाई आज धेरै अध्ययन गर्ने, सिक्किमको बारेमा धेरै अध्ययन गर्ने अथवा धेरै मलाई ज्ञान उहाँहरूले दिनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। यदि सिक्किम ब्याङ्कबाट मैले मात्रै लोन खाएको भने म तिर्न तयार छु, तर त्यो 15,000 करोड आज लोन खानेहरूलाई चाहिँ मुख्यमन्त्री साहबले छिट्टै तिर्नु लाउनु होला। जब 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर तिरिसक्नुहुन्छ, जब मेरो नम्बर आउँछ म तिर्नु तयार छु। अनि हजुरहरूको त्यो कुनै पनि मलाई साथ सपोर्ट चाहिँदैन। तपाईँहरूले मेरो सब कुरा सीमा नाघेर म माथि अन्याय र अत्याचार गर्नुभएको छ। मलाई एक एक वर्ष दिएको यातना, मानसिक यातना, फिजिकल एसोल्ट, मेरो बालक नानीहरूलाई म आफै देखरेख गर्ने मान्छे है। आज कुनै पनि मानवता नराखिकन आफ्नो कुर्सीको अहङ्कार र लोभले तपाईँहरूले जुन चाहिँ नैतिकता एउटा मानवतै नराखी म माथि एउटा काल कोठरीमा राखेर तपाईँले अन्याय र अत्याचार गर्नुभएको छ। आज मेरो घर ताला लाउनु तपाईँहरूले पूर्ण शक्ति लाउनु भएछ। तपाईँहरूको कुनै शक्तिले काम गर्नेवाला छैन। यो कुरा चाहिँ याद राख्नुहोस् होला। नोएल शर्मालाई त्यति साह्रो कमजोरी चाहिँ नसोच्नुहोस् होला। यहाँबाट म तपाईँलाई खुल्ला चेतावनी र सुझाव दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले चिन्तन मनन गरिदिने। अनि म भागेर गएको होइन, म डेली ब्याङ्कमा मैले चाहिँ आज साँच्ची नै भन्नुपर्दा मैले 19 र ए सरी 19, 20, 21 एसडिएफ पालामा मैले लोन खाएको हो 18मा। त्यहाँदेखि यता तपाईँको सरकार आएदेखि मैले 21सम्म मैले 3 करोड एडिसनल 3 करोड लोन खाएको। त्यहाँदेखि 22देखि यता चाहिँ म 24को डिसेम्बरसम्म चाहिँ म डेली ब्याङ्कमा थिएँ, दस्तावेज चाहिँ यहाँ छ। उहाँहरूले मलाई झुटो एलिगेसन लगाएर चाहिँ सरकारको कतिवटा गलत नीति र गलत ढाकछोप गर्नुको लागि उहाँहरूले बदनाम गर्ने काम गर्नुभएको। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कुनै पनि आज यसमा म झुक्नेवाला छुइनँ। सत्य कहिले पनि झुक्दैन अनि तपाईँले कहिले पनि दबाउनु सक्ने छैन। यो कुरा राम्रो याद राख्नुहोस्। शक्ति, सत्ताको शक्ति भनेको क्षणिक भरको लागि हो, तर सिद्धान्तमा रहेर बाँची नै रहनेछु। तपाईँहरूको चाहे आज यतिसम्म पनि एसकेएम सरकारले चाहिँ गरेको छ कि नोएल शर्मालाई चाहिँ कहीँ पनि रुम रेन्ट नदिनु भनेर यतिसम्म अत्याचार गरेको छ। कुनै पनि प्राइभेट कम्पनीमा काम गर्नु पनि एसकेएम सरकारले दिँदैन अपोजिसनलाई। कुनै पनि ट्याक्सी कुदाएर खानु पनि दिँदैन यो एसकेएम सरकारले। त्यो हदसम्म आज बाँच्ने कन्डिसनमा राखेको छ एसकेएम सरकारले। आज मलाई रुम रेन्ट नदिँदा के भयो त? मुख्यमन्त्री साहब, अति आदरणीय मुख्यमन्त्री साहब, के भयो त? होइन, ट्याक्सी कुदाएर पनि भात खान्छु, चोरेर खाएको छुइनँ, ढाँटेर लुटेर खाएको छुइनँ, तपाईँले जस्तो चोरेर म जेल गएको छुइनँ। यो कुरा राम्रोसँगले याद राख्नुहोस्। हामीले त हाम्रो नेतालाई फसायो एसडिएफ सरकारले, होइन रहेछ। तपाईँलाई त दोषी करार गरेर, तपाईँलाई त चोरको साबित गरेर तपाईँलाई रङ्गे जेल हालेको रहेछ, बुझ्नुभयो? तपाईँलाई आज मलाई भन्ने बाध्य बनाउनु भयो। आज तपाईँ एउटा गरिमामय पदमा हुनुहुन्छ, मुख्यमन्त्री, मेरो पनि तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, सम्पूर्ण सिक्किमेली जनताको तपाईँ एउटा मुख्यमन्त्री हुनुहुन्छ। तपाईँको यो दूरदर्शी र लोकप्रिय भन्ने आज भारतको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भनेर तपाईँहरूले नेसनल मिडियामा घुस पैसा खुवाएर जुन चाहिँ तपाईँले इन्टरभ्यूहरू दिनुभयो नि, यो सब गलत रहेछ। आज साबित भयो, लोकप्रिय मुख्यमन्त्रीले चाहिँ कहिले एउटा गरिबले लोन खाएकोमा चाहिँ यसरी घर एट्याचमेन्ट गर्नु लाउँदैन। यो कुरा तपाईँले राम्रोसँगले ध्यान दिनुहोस्। अनि दूरदर्शी नेताले चाहिँ कहिले पनि भिक्टिमाइज गरेर बिचरा त्यो हिजो अस्ति जङ्गुमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको एउटा यस्तो सिचुएसन भिक्टिमाइज गराएर डिप्रेसनमा गएर बिचरा मरेर गयो। जसरी एसडिएफ सरकारमा डाक्टर एमके शर्माको श्रीमतीले ज्यान गुमाउनु पर्यो, आज एसकेएम सरकारमा पनि त्यसरी नै ज्यान गुमाउनु पर्दैछ। यो बडो विडम्बनाको कुरा हो।